सो हेलो नमस्ते everyone, welcome back to my channel. र म आज फेरि आइसकेँ नेपाल भ्लगिङ कम्युनिटी रिगार्डिङ एकदम इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ न्युज एन्ड अपडेट्सहरू लिएर। जस्तै कि बिक्की रोस्टरले चाहिँ डोना थापा एन्ड भ्लगर्सहरूलाई चाहिँ लास्ट वार्निङ दिनुभएको छ र डोना थापा र सुशान्त तामाङले चाहिँ सरी भन्नुभएको छ। सो उहाँहरूले चाहिँ सरी चाहिँ किन भन्नुभयो त भनेर पनि म तपाईँहरूलाई बताउनेवाला नै छु। र रतन कार्की, डोना थापाको मम्मी र अरूबाट पनि थुप्रै न्युज एन्ड अपडेट्सहरू रहेको छ। सो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला र इफ तपाईँ मेरो च्यानलमा नयाँ छ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। यो च्यानलमा चाहिँ Nepali vlogging community regarding daily news and updates आउँछ। सो यति भन्दै आजको न्युजतर्फ लागौँ। र आजको हाम्रो फर्स्ट न्युज रहेको छ बिक्की रोस्टरको तर्फबाट। सो हिजोको भिडियो मैले तपाईँलाई इन्फर्म गरेको थिएँ कि बिक्की रोस्टरले चाहिँ लाइभमा चाहिँ डोना थापा र सुशान्त तामाङ बिचको कन्ट्रोभर्सीलाई रियाक्ट गर्नुभएको थियो भनेर। एन्ड अल्सो बिक्की रोस्टरले चाहिँ डोना थापाको अगेन्स्टमा चाहिँ रोस्ट भिडियो निकाल्नु भएको छ। एन्ड त्यही भिडियोको सानो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
चक्लेट बोय रे, चक्लेटी बोय रे, यो त सिधै खच्चरले आफूलाई घोडा भने जस्तो कुरो भयो त। अब म फेरि त्यही मेरो पुरानो डाइलग भन्न चाहन्छु यहाँ। तिमीहरूले जसलाई पनि गुरु मान्छौ, जसलाई पनि भगवान मान्छौ, तिनीहरूको फोटोमा हात राखेर कसम खाएर भन्नु तिमीहरूले यो चमने चक्लेटी बोय जस्तो देखिन्छ। कसैले भर्खरै दयाहाङ राईलाई उमालेर बाहिर फाल्दै जस्तो देखिरहेको छ, आफूले आफूलाई चक्लेटी बोय रे। नै नै, यो चक्लेटी बोय नै हो केटाकेटीहरू, तर यो यस्तो खाले चक्लेटी बोय हो जसलाई हरेक पसलमा 1 रुपियाँको 4वटा दिन्छ पसलेले। अनि अरूभन्दा पनि यो कति लामो नाम हो बोसुडी के, यति लामो नाम छ नि भाइ यसको च्यानलको, जति लामो इन्डिया र नेपालको मुजी बोर्डर पनि छैन होला। म यो ब्रोलाई एउटा सजेसन दिन चाहन्छु, पहिला तिमी थम्बनेल बनाउन सिक, त्यसपछि आफ्नो च्यानलको नाम राम्रोसँग राख्न सिक, र त्यसपछि बल्ल भ्लग बनाउन सिक।
Achi singan. Singan nalego.
What the fuck?
Achi singan.
भाइ यसको त कन्टेन्ट मात्रै फोहोर होला भनेको त मान्छे पनि फोहोरी रहेछ, पुरा कपालमा सिगान दलिरहेको छ बुढीको। तै पनि आज कस्तो मजाले मुस्कुराउँदैछ, चल्दैछ, यस्तो सोचिरहेको छ कि बहुत क्युट देखिरहेको छ हाम्रो जोडी, साला भुसिया जस्तो देखिरहेको छ। यो नेपालको पहिलो व्यक्ति हो जसले आफ्नो टाउकोमा खैरेनीको सिगान दलेको छ केटाकेटी हो।
यहाँ स्विमिङ खेल्नभन्दा अगाडि स्विमिङ खेल्दा कट्टु फुस्किन्छ भनेर सासूले चाहिँ उहाँ बुहारीको कट्टु टाइट गरिदिनुहुन्छ।
हो, देखा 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 बोसोडीके, यसैले त हो त चलेको, देखा मजाले देखा, पुरै नाङ्गे भएर देखाइ नै हुन्छ कि केही फरक पर्दैन ब्रदर। 2 4 36 हामी पनि हानिदिउँला। जुन किसिमको तेरो भिडियो छ, तेरो कन्टेन्ट छ नि ब्रदर, तैँले आफ्नो भिडियो युट्युबमा होइन ओन्ली फ्यान्समा चला र सबभन्दा पहिला सब्सक्रिप्सन मै लेखिदिन्छु भाइ। अझ आफूले आफूलाई नेसनल टिमको लागि फुटबल खेल्दै हिँडेको भन्दै हिँड्छ। यही एउटा राष्ट्रिय खेलाडीले आफ्नो भ्लगमा देखाउने कुराहरू खेल्न पनि यति घटिया खेल्दो रहेछ कि योभन्दा राम्रो हाम्रो गलीको बच्चाहरू खेलिदिन्छन् होला फुटबल राम्रो।
सो रोस्टको फुल भिडियो चाहिँ तपाईँहरू बिक्की रोस्टरको च्यानलमा गएर चेक गर्न सक्नुहुन्छ। एन्ड यो रोस्ट भिडियो आउट भएपछि चाहिँ बिक्की रोस्टर चाहिँ आफ्नो सेकेन्ड च्यानलमा लाइभ आउनुभएको थियो। एन्ड त्यहाँ चाहिँ उहाँले चाहिँ नेपाली भ्लगर्सहरूलाई चाहिँ मेसेज दिनुभएको छ र डोना थापालाई चाहिँ सर्ट अफ वार्निङ दिनुभएको छ कि यति एउटा रोस्ट भिडियोबाट सुध्रियो भने सुध्रियो, बट मलाई रिप्लाई दिने कोसिस गर्यो भने टोटल्ली एक्सपोज गरिदिन्छु र अस्ति नै ओडासँग किन छुटेको थियो भनेर पर्सनल्ली भनिदिन्छु भनेर भन्नुभएको छ।
तिमी पनि राम्रोसँग भ्लग बना केटाहरू, राम्रोसँग गर के दामी हुन्छ गर्न, भ्लगिङ गराउन तिमीलाई सिक्न छ भने सिसन बानिया दाईको, मैले फेरि ससिन भन्ने चाहिँ भिडियोमा अलिकति फास्टली स्क्रिप्टेड हुन्छ नि त, त्यो रट्टाएर बसेको हुन्छ, फ्लो फ्लोमा ससिन सिसन भएछ, त्यहाँ केही छैन होइन। हेरो सिको दाइले कसरी बनाएको छन्, हेर के केटा हो, तिनको सिक्छौ, धेरै कुरा सिक्छौ, सिक्ने र गर्ने हो। यस्तो पेन्टीहरूको नि आफ्नो बुढी नुहाइरहेको देखाइरह, नाङ्गे देखाइरह, त्यो भ्युज आउँछ भनेर भिखारी भएर। तैँले चाहेको भए मैले त्यो पार्ट ट्रिम गर्न सक्थिनस् भन्न चाहन्छु क्या म त त्यसलाई। मलाई रिप्लाई त दियोस् न, मैले भने नि केटा हो, मैले यस्तो यस्तो भिडियो खोताल्छु नि, तिनीहरूको डिभोर्स किन हुन लागेको त्यसको पुरै मलाई ऊ पनि, मैले तिनीहरूको डिभोर्स किन हुन लागेको पनि रिजन पनि भनिदिन्छु म उस्तै पछि एक प्रश्न गइदिन्छु भाइ। त्यसलाई फेरि रोस्ट हान्नुपर्छ है ब्रदर, गुड कन्टेन्ट छ यार। अरे होइन, यसो यसले उसले यदि आफूलाई डिफेन्ड गरेर भिडियो बनाएर हाल्यो भने चाहिँ अनि म पनि आफ्नो कुरा राखौँला, नत्र भए त अब एकचोटि हानेपछि I think त्यसले बुझ्छ होला। अब I think ब्रदरको दिमाग बिस्तारै बिस्तारै दिमाग आउँछ होला, आएन भने फेरि हानौँला नि। रतनेको आँखा कि नै कुन्नी, रतनेको हेर त, रतनेको आँखा कि नै। सब्सक्राइबर र भ्युजको पछि भाग्ने मान्छेहरूको मुजी कहिले भिडियो राम्रो हुन्न, यो कुरा लेखेर राख।
सो यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नु होला। र हाम्रो नेक्स्ट न्युज रहेको छ डोना थापा एन्ड उहाँको मम्मीबाट। सो हिजो चाहिँ डोना थापाले युट्युबमा एउटा भिडियो अपलोड गर्नुभएको थियो जसमा चाहिँ उहाँले शान्त तरिकाले उहाँलाई यो कन्ट्रोभर्सीमा चित्त नबुझेको कुराहरू चाहिँ के के थियो, कुन कुराहरूले चाहिँ उहाँलाई डिसपोइन्टेड गराएको थियो भनेर भन्नुभएको छ। एन्ड अल्सो डोना थापाले चाहिँ सुशान्त तामाङको प्यारेन्ट्सहरूलाई चाहिँ सरी भन्नुभएको छ र डोना थापाको मम्मीले पनि आफ्नो फ्यान्सहरूलाई चाहिँ सरी भन्नुभएको छ। र सायद यो कन्ट्रोभर्सी रिगार्डिङ उहाँहरूको चाहिँ यो लास्ट रिप्लाई हो। सो यसै कुरा रिगार्डिङ भिडियो क्लिपहरू तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
जम्मा तर नराम्रो अर्कै तरिकाले भन्नुहुन्थ्यो, तर योपालि चाहिँ अलिकति पर्सनली कुराहरूमा चाहिँ मैले भने नि जुन कुन कुराले चाहिँ मलाई एकदमै नराम्रो लागेको भने जुन कुरा भ्युजको लागि गरिरहेछ, जे पनि त गरेको होइन। अब अनि अर्को कुरा
भ्युजको लागि त हो, तर जे पनि गरेको भन्नाले कि त्यस्तो अब भनौँ न त्यही अलिकति अपाचे अलिकति रफ वर्डहरू छ होला, अलिकति त्योहरू छ होला, तर अरूहरू चाहिँ होइन।
होइन, त्यो गरेर भ्युज कमाउँछु भनेर पनि गरेको थिएन। अब त्यो मेरो एउटा स्वभाव थियो होला, एउटा मेरो नेचर थियो होला, जुन मैले अब बदल्ने कोसिस गरे हो, तर नेचर त कसरी बदलिन्छ, बदलिँदैन। तर पनि नदेखाउने ठाउँमा चाहिँ नेचर बदलिन सक्दैन।
एकदमै हेबिट चेन्ज हुन सक्छ, नेचर बोल्नुपर्छ होइन भनेर नबस्ने काम गर्नु पनि हुँदैन।
अर्को एकदम मनमा लागेको चाहिँ त्यही, अब मैले कसैलाई पनि भ्युजको लागि युज गर्नुपर्छ जस्तो पनि लाग्दैन, युज गरेको पनि मलाई त्यो थाहा पनि छैन। त्यो थाहा नभएको कुरालाई त्यति मलाई एकदम गहिरो चोट पऱ्यो हो, एउटा विदेशीलाई युज गरिरहेछ भन्ने कुराले। अब त्यो कुराहरू छोडिदिउँ, अब मलाई चोट पर्यो नभएको कुरा
त्यो हामी त्यो फ्यामिली हुन्छ नि, परिवार त त्यो युट्युब
त्यो कुरा किन गर्नु पर्यो त्यो?
होइन
नभए पनि हामी त एउटा इन्भल्भ हुनुपर्छ।
होइन। अब अनि मैले के रियलाइज पनि गरेँ भने अब त्यो अब के भन्ने, उसको अब परिवारहरू होला, उहाँ टेन्सन पनि होला, कति अब नराम्रो म्यासेजहरू पनि उसलाई अब गर्यो होला, कमेन्ट गर्यो होला होइन, उसको पक्षमा पनि बोल्यो होला, मेरो पक्षमा पनि बोल्यो होला। अनि उसको आमा बुवालाई होइन, आमा बुवालाई पनि अब हामीलाई पनि टेन्सन हुन्छ, त्यस्तै उहाँहरूलाई पनि भयो होला।
बोल्नुभयो होला।
सो यदि कहीँ कतैबाट भिडियो
त्यति बेला चाहिँ उहाँ त्यति बेला चाहिँ दुवैजनाले एकदम मजाले कि एउटा आमा एउटा भनौँ न त्यो मिस्टेकलाई एउटा रियलाइज गर्न सक्नुपर्छ।
होइन,
त्यो बाबुले पनि एउटा अब मैले यस्तो गरेको थिएन उस्तो गरेन, त्यो उस के अरे अपाचे भिडियोको लागि त ठिक छ मैले माने त त्यसको लागि त मैले रियलाइज गरेको छु, तर यो युट्युबले गर्दा यस्तो उस्तो तिमीहरू यसरी हो, त्यो चाहिँ एउटा अलिकति तपाईँको पनि अपाचे नै थियो कि भन्ने त्यहाँनिर
त्यही त हामीले त्यो कुराहरू होइन, हामीले कन्टिन्यू गरेको पनि होइन त्यही कारणले
यिनले लिएर आएको पनि होइन, हामीलाई सुन्दाखेरि चाहिँ हामीलाई भन्दाखेरि चाहिँ त्यो होइन भन्न खोजेको।
होइन। घरिघरि मैले त्यस्तै भिडियो कन्टिन्यू गरेको भए एउटा कुरा थियो, सिक्दै थियो, बुझ्दै थियो, गल्ती हुँदै थियो, सुधारिँदै थियो। अनि त्यो पुरानो भिडियो पनि थियो, तर उसले अब पर्सनल कसरी एट्याक गर्यो भन्ने कुरा रोस्ट आफ्नो ठाउँमा ठिक थियो त्यो कुरालाई बनाउनु, तर ए विदेशीलाई युज गरिरहेछ भ्युजकै लागि, आमा बाउले के भनोस् भन्ने कुराहरूले चाहिँ एकदमै हर्ट भएर। तर त्यही हो, अब उसको आमा बाबा पनि हुनुहुन्छ, तपाईँहरूलाई पनि कहीँ कतै मेरो कारणले गहिरो चोट लाग्यो तपाईँको छोरालाई, त्यस्तो हुँदाखेरि तपाईँहरूलाई पनि चोट लागेछ भने यहीँबाट हृदयदेखि नै क्षमा चाहन्छु म।
बच्चा बच्ची जे जे गरे पनि जसोसुकै गरे पनि त्यो बाबा आमालाई त्यो इन्भल्भ गर्नु हुँदैन कि त्यसरी होइन।
त्यही त, त्यस्तो नगर्नु होला। तैपनि मैले भने नि
के भने एकदम सही एउटा टार्गेट राखे पनि एउटा पोइन्टमा अब एउटा सत्य तथ्य बुझेर राख्नुपर्छ, तर त्यत्तिकै नबुझिकन अब छोराको कारणले आमालाई, आमाको कारणले छोरालाई चाहिँ छुनु हुँदैन। जुन औँलामा के अरे चोट लाग्यो त्यो औँलालाई नै दुख्नुपर्छ, त्यही औँला नै झर्नुपर्छ, तर यो एउटा औँला दुख्यो भनेर सबै औँला काटेर चाहिँ फाल्नु हुँदैन।
अब धेरै मैले बुझ्छु कति टेन्सन भयो होला उहाँको फ्यामिली, उहाँको आफन्तजनहरूमा।
त्यस्तो हो।
सो अब त्यही हो, हामीलाई पनि भएको थियो, त्यो कुरा तपाईँहरूले पनि बुझ्नुपर्छ।
त्यस्तै गरेर हामीलाई पनि भएको थियो आमाहरूलाई छुँदा जस्तो।
अनि त्यही हो, म त्यति साह्रो गलत मान्छे पनि हो जस्तो लाग्दैन। हुन त आफैले आफ्नो आफ्नो मूल्याङ्कन त गर्ने होइन, तर पनि म त्यति साह्रो घिनलाग्दो हरकत गर्ने मान्छे पनि होइन। तर त्यस्तो बनाइदिनु भयो, एउटा रोस्ट गर्ने क्रममा चाहिँ मेरो त्यो एउटा इमेज त्यसरी छरपष्ट गराइदिनु भयो एउटा सानो भिडियोलाई होइन, सानो भिडियोलाई लिएर त्यो त्यही पनि बासी भिडियो, कहिलेको भिडियोलाई खोज तलास गरेर ल्याएर मैले भने नि।
अब चाहिँ तिमीले नगर, उहाँले जति गरे पनि तिमीले नगर अब एकदम।
अनि त्यस्तै खोज्न थाल्ने भने त यहाँ त कसको के के भेटिन्छ भेटिन्छ नि, त्यस्तो कुरा गर्नुहुन्छ भने होइन। तर पनि एउटा रोस्ट हामीलाई पनि थाहा छ, रोस्ट गर्नु आफ्नो ठाउँमा ठिक होला, तर तरिका होला, तर कस्तो तरिकाले गर्ने, कसलाई एट्याक गर्ने, कुन कुराले एट्याक, त्यो चाहिँ एकदम विचार पुऱ्याउनु पर्ने थियो। नत्र त न म चिन्ने मान्छे उसलाई न के न के, अब यत्तिकै यति साह्रो हङ्गामा भयो। तर पनि त्यही हो, मलाई चाहिँ त्यही हो, म चाहिँ क्षमा चाहिँ कसलाई चाहन्छु भने उहाँको उसको अगाडि चाहिँ होइन, तर उसको आमा बुवालाई चाहिँ सायद है मलाई लाग्छ कहीँ कतै होइन नराम्रो लाग्यो होला, छोराको बारेमा यस्तो आयो, हामीले यस्तो गराइदिउँ भनेर पुग्यो होला समाचार होइन, उसले आफूले पनि भनिरहेको थियो।
आमा बुवालाई के भनेछौ त?
अनि त्यसको लागि चाहिँ हामी पनि माफी चाहन्छौँ। म चाहिँ उसको आमा बुवालाई चाहिँ भन्न खोजेको हो, कहीँ कतै गल्ती मन दुखाइदियो भने चाहिँ हामी चक्लेट फ्यामिलीको तर्फबाट हामी क्षमा प्रार्थी छौँ। तर अब छोराले सुरुमा कोट्यायो, चलायो, अनि
प्लस त्यो जुन हामीलाई हेर्ने भ्युवर्सहरू, हाम्रो शुभचिन्तकहरूलाई पनि हामीले मनैदेखि माफी माग्न चाहन्छौँ, किनकि यो कुराले एउटा राम्रो राम्रो कुराहरू हेर्छु भन्दाखेरि यस्तो एउटा भनौँ न कति एउटा के कस्तो खालको एउटा भनौँ न के भन्छ त्यसलाई डिस्कस खालको हेर्न होइन पुग्नुभयो। एकदम अब तपाईँहरूलाई दिमाग अलिकति उस भयो नि त, आउट भयो, त्यसको लागि पनि हामी सरी, अबदेखि गर्दैनौँ।
एन्ड यो भिडियो पछि चाहिँ सुशान्त तामाङले पनि नयाँ भिडियो अपलोड गर्नुभएको छ, जसमा चाहिँ उहाँले यो कन्ट्रोभर्सी रिगार्डिङ चाहिँ सरी भन्नुभएको छ।
हेलो एन्ड नमस्ते सबैजनालाई। के भन्ने, लाइफ तनावै तनाव छ। तनावको बावजुद पनि अब कामबाट नि काम पनि त्यस्तै तनाव, अनि यो सोसियल मिडियाको छुट्टै तनाव, स्ट्रेसै स्ट्रेस भइरहेको थियो। अनि घर आएर भात पकाउने खासै जाँगर नभएर चाउचाउ साउचाउ खाएर यसो सुत्न लाग्यो। सुत्दाखेरि सुत्न लाग्यो, मेरो दाइ चाहिँ बाहिर बस्छ, दाइ पनि बाहिर बस्छ। अनि दाइले चाहिँ मलाई, भाइ तैँले डोनाको भिडियो हेरिस्, मैले भर्खरै हेरेँ, एकचोटि तैँले नि हेर्न भन्यो। अनि त्यसपछि मैले हाम्रो डोना ब्रदरको भिडियो हेरेँ। अनि त्यसपछि त्यसमा चाहिँ नि मम्मीले चाहिँ एकदम हात जोडेर सरी भन्नुभएको रहेछ। त्यसको लागि चाहिँ मम्मी तपाईँको लागि त मबाट पनि होइन, म पनि हजुरलाई चाहिँ सरी भन्न चाहन्छु। अनि जस अब मैले जुन उठाउन खोजेको थिएँ त्यो कुरा अब मैले अलिकति एक्सप्रेस गर्दाखेरि चाहिँ म अलिकति एग्रेसिभ वेमा आएर बोल्दाखेरि चाहिँ हजुरको मन दुखाउन पुगेँ होइन। त्यसको लागि चाहिँ म पनि एकदमै भित्री मनबाट नै सरी भन्न चाहन्छु होइन। अनि जस आमा त आमै हो नि, जसको आमा भए पनि होइन, आमा यो संसारको सबै आमाहरू एउटै नै हो क्या। अनि मलाई चाहिँ यो बिचमा चाहिँ नि यति धेरै थ्रेटहरू आयो होइन, कति धेरै म्यासेज, अब पर्सनली कमेन्टमा कसैले गाली गर्न त्यो स्वाभाविक हुन्छ क्या, कोही मान्छेलाई मनपर्छ अनि त्यो मान्छेको बारेमा कसैले नराम्रो बोल्दाखेरि हुन्छ नि, त्यो मान्छे अरू उतिखेर गाली गर्न चाहिँ अब हामी पछि नै पर्दैनौँ नि त, मुखमा जे जे आउँछ गालीहरू गरिन्छ, त्यो ठिक लाग्छ, त्यो ठिक छ कि होइन, बोलोस् मान्छेले जाओस् होइन, एकछिनको भडास हुन्छ नि त्यो पोखेर जाओस् कि, त्यो मलाई कति नै केही लाग्दैन। त्यही भएर मैले मेरो कमेन्टमा होइन, मेरो अरू अरू भिडियोमा पनि कति धेरै कमेन्टहरू के आउँछ, मैले त्यही भएर कसैको रियाक्टै गर्दिनँ कि, त्यो रिप्लाई दिएर त्योसँग जोरी खोजेर म बस्दै बस्दिनँ। तर पर्सनली रूपमा मेरो फ्यामिलीलाई म्यासेज गर्दै, मेरो वाइफलाई म्यासेज गर्दै, मलाई कति धेरै टिकटकमा मात्रै मेरो 200 वटा कि कतिवटा त मलाई मार्छु र काट्छु, जहाँ भेट्यो त्यही काट्छु तँलाई, त काममा जाने आउने बेला विचार गरेर है, मलाई थाहा छ तेरो बाटो भन्ने, अनि हुन्छ नि त्यो कति हो कति हो कि त्यस्तो त। अनि उसको मेरो वाइफको चाहिँ फेक एकाउन्ट बनाएर उसकै प्रोफाइल राखेर अनि ब्याकग्राउन्ड म्युजिकमा चाहिँ यस्तो छाडा शब्दहरू राखेर उसको भिडियो राखिदिने, अनि मेरो यता एउटा टिकटकको भिडियो तानेर उसको भिडियो राखिदिने, अनि हामी दुईजना नाचेको भिडियोहरूमा अर्को त्यस्तै छाडा वर्डहरू राखेर फेक आइडी बनाएर चाहिँ नि पोस्ट गर्ने, अनि तँलाई त म छोड्दिनँ, जति गरे पनि छोड्दिनँ भन्ने, अनि त्यस्तो थ्रेटहरू के कति हो कति आयो होइन। यो बिचमा, यो 2-3 को बिचमा चाहिँ अति नै आयो। अनि जे होस् हामीलाई चाहिँ जे होस् मेन्टली चाहिँ एकदमै धेरै प्रेसर भयो कि, एकदमै धेरै प्रेसर होइन। मलाई चाहिँ त्यो कमेन्टमा आउने प्रेसर, मलाई कमेन्टमा आउने गाली मैले अघि नै भनेँ होइन, मलाई केही पनि बाल लाग्दैन। त्यो कमेन्टमा त्यो मान्छेले एकछिन भडास निकाल्न पाउँछ कि, एउटा व्यक्तिगत पर्टिकुलर मान्छेलाई चाहिँ सपोर्ट गर्न मिल्छ होइन, तर पर्सनली म्यासेजमा आएर चाहिँ होइन। अनि त्यही एउटा कुरा, एउटा के चाहिँ सिक्न सकिन्छ, म चाहिँ एउटा के चाहिँ रिक्वेस्ट गर्न चाहन्छु भने होइन, कोही मान्छे मन पर्दैन भने ठिक छ, त्यो मान्छेको कुनै भिडियोमा गएर कमेन्ट गर्नुहोस् होइन, सकभर त अलिकति सोचेर गर्नु, होइन भने चाहिँ नि कसलाई पनि त्यो कमेन्ट गरिसकेपछि फेरि त्यो मान्छेलाई म्यासेज गरेर नै तपाईँले त्यही गाली फेरि कमेन्ट सेक्सन त्यो म्यासेजमा गएर त्यो मान्छेलाई अलिकति धेरै नै हुन्छ नि, अलि धेरै पर्सनल हुन्छ नि, त्यो पर्सनली एट्याक गरेर जस्तो नि अलि धेरै नै त्यो थ्रेट टाइपको म्यासेजहरू चाहिँ प्लिज कसैलाई पनि नगरिदिनु होइन।
सो होप यो कन्ट्रोभर्सी चाहिँ अब यहीँ सकियो र कसैले पनि कसैलाई हेट नदिनु होला भन्दै अर्को न्युजतर्फ लागौँ। र हाम्रो नेक्स्ट न्युज रहेको छ रतन कार्कीको तर्फबाट। सो रिसेन्टको भिडियोमा चाहिँ रतन कार्की चाहिँ देशको सिचुएसनलाई लिएर एकदम धेरै फ्रस्ट्रेटेड देखिनु भएको छ।
काम छैन, रोजगार छैन, शिक्षा छैन, स्वास्थ्य छैन, युवा छैनन्, पर्यटक छैन। पोखरामा खै होटेलहरू चलेका अहिले? हाँ? सेकुवा र चटपट मोमोले चल्छ देश? राष्ट्रिय पौरख खै, संस्कृति रीतिरिवाज खै, धर्म खै, अन्धविश्वास छुवाछुत मात्रै छ कि राणाकाल मचिरहेछ देशमा। व्यवस्था कहिले आउँछ, सुशासन कहिले आउँछ, जनताले शान्ति कहिले पाउने? हरेक महिना काठमाडौँमा आन्दोलन छ, माइती मण्डल भनेको छ, यो भनेको छ, हरेक महिना कि अरूभन्दा नि नेपालीले खान पाएनन् कि काम गरेको जति पैसा पाएनन्। 18 घन्टा खेत जोतेर पनि बेलुका राम्रो दाल चामल खान पाउनन् भने तिनीहरू देशमा किन बस्ने कि यार? जलाएर मारिदिउँ न तिनीहरूलाई, बरु गरिबलाई जलाएर मारिदिउँ, धनी धनी मात्रै बसौँ, नेताका परिवारहरू मात्रै बसौँ दुई चारजना।
सो गाइस, आजको लागि भिडियो यति नै थियो। सो if तपाईँ मेरो च्यानलमा नयाँ छन्, लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। यो च्यानलमा चाहिँ Nepali vlogging community regarding daily news and updates आउँछ।
Bum zimam zimam bing bing bo.
Bum zimam zimam bing bing bo.